कहाँबाट आउनुभयो तपाईँहरू?
काठमाडौँबाट।
हँ?
काठमाडौँबाट।
काठमाडौँबाट आएको।
काठमाडौँ देखि हिँडेर आउनुभएको?
हजुर।
किन?
काम भएन, अब कोरोनाको भाइरसले अब घर जानु पर्यो, काम साम भएन, अब घर जानु अवस्था पर्यो। के गर्ने त, भोकै मर्नु पर्दैन, अब घर जान लाग्यो।
काठमाडौँमा के गर्नुहुन्थ्यो?
मकानको काम।
मकानको काम।
घर सर बनाउने काम गर्नुहुन्थ्यो।
हजुर।
अनि अब कहाँ जानु थाल्नुभएको?
वीरगन्ज।
हिँडेर जानुहुन्छ?
हजुर।
गाह्रो होला नि।
के गर्ने अब काठमाडौँबाट आइसक्यो त।
गाह्रो, अब काठमाडौँबाट हेटौँडा आइपुगे, केही गाह्रो भएन, अब यताबाट के गाह्रो हुन्छ दाइ, अब त घर जानु पर्यो।
अनि किन छोड्नु भएको त काठमाडौँ?
काठमाडौँमा काम साम केही भएन, अब बसेर खान पनि पाउँदैन, के गर्ने, दुःख छ।
अब पुरै फ्यामिलीसँग बस्ने, अब दुःख सुख जे भए चाहिँ त्यही गाउँमा, अब गाउँमा जे भए जे हेर्ने, के गर्ने अब त्यहीँ गएर पुरै फ्यामिलीसँग बस्ने, अनि जे भएको अब हुन्छ।
कहाँबाट आउनुभएको?
काठमाडौँबाट।
काठमाडौँबाट साइकलमा आउनुभएको? किन? कहाँ जान थाल्नुभएको?
गाउँमा।
किन जान थाल्नुभएको?
अब यहाँ बसेर हामीहरू काम गर्ने मान्छे के खाने? आज 5-6 दिन भयो, एक पैसा कमाएको छैन, अनि त्यही भएर साइकलमा आएको।
तपाईँको नाम?
किशोर मुखिया।
किशोर मुखिया। अनि काठमाडौँ किन छोड्नु भएको तपाईँले?
अब केही पाउँदैन दाइ, खानेकुरा पसलहरू बन्द छ, खाने कुरा पाउँदैन। काम गर्ने मान्छे हो हामीहरू, केही पाउँदैन।
अनि काठमाडौँ देखि साइकलमा यहाँ इन्डिया जान थाल्नुभएको तपाईँ?
हजुर,
गाह्रो होला नि त।
गाह्रो त गाह्रै हो। 2 बजे रातिदेखि हिँडेको हामीहरू, यति गाह्रो भएछ।
अनि काठमाडौँमै बस्दाखेरि के हुन्थ्यो त?
अब पैसा हुनु पर्यो नि खानालाई, काम गर्ने हो, 200-400 रुपियाँ कमाउने हो, घर परिवार हेर्ने हो त्यसैले।
सहयोगका लागि धन्यवाद। जिल्ला प्रहरी कार्यालय मकवानपुर।
सूचना सूचना सूचना। लकडाउन।
तपाईँ कहाँबाट आउनुभएको?
काठमाडौँ।
कहाँ जान थाल्नुभएको तपाईँ?
हामीहरू वीरगन्ज।
वीरगन्ज। काठमाडौँबाट साइकलमा आउनुभएको?
हजुर।
गाह्रो भएन?
गाह्रो त भयो हजुर।
अनि किन आउनुभएको त?
के गर्ने त, खोल्टीमा पैसा पनि छैन, मात्रै 3-4 दिन भइसक्यो गर्नलाई के, त्यही भएर पैसा भएन।
अनि किन
खानुलाई केही पैसा भयो भने हजुर खानु पाउँछ, नपायो भने कसरी खानु मिल्छ?
काठमाडौँमा त बसेर काम पाउनु भएन?
पाउनु भएन हजुर। त्यो मान्छेले हिँड्न दिँदैन त किन काम?
हजुर,
मान्छेले कामै गर्न दिँदैन त किन काम आउँछ?
तपाईँ पनि वीरगन्ज जान थाल्नुभएको?
कामै छैन हजुर, उहाँ मान्छे भात खान पाइएन। अब जान्छु हामीहरू वीरगन्ज, उहाँ भात पाएन, 2-4 दिन बसेर खायो, अब फेरि हिँड्यो। त्यति।
काठमाडौँ बस्नु गाह्रो भयो?
गाह्रो भयो, धेरै गाह्रो छ उहाँ बस्नु।
के छ उहाँ गाह्रो?
त्यो केही खान पाउँदैन, तरकारी केही छैन, चावलहरू पनि सबै फसल बन्द हुन्छ, के खाने हामीहरू? त्यही भएर साइकलमा हिँड्यो। खाएन आज पनि केही खाएन, उता पनि 2-4 दिन खाएन, अब हिँड्यो, भोकै हिँडेर आएछ, के गर्ने?
के अरे दाइ? भोकै हिँड्नुभयो?
केही कहाँ खाएछ, पैसा छैन, मोबाइल त छ एउटा।